पिरो पानीपुरी खुवाउँथ्यो, नखुवाउँ पनि भएन होइन, केटी पट्टिरहेको छ।
कमेन्ट गरिदिनुहोस्।
अनि सब्सक्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने। यो भाउजूको च्यानल हो।
अनि कस्तो एटिट्युड, अम्मा ओ my God, कस्तो एटिट्युड, क्या घमण्डी यो मान्छे।
अनि म चाहिँ ब्याक लागेपछि चाहिँ मेरो त्यहाँ ग्याप भयो 2-3 वर्ष। म मिडियातिर लागेँ, म रेडियोमा प्रोग्राम चलाउन थालेँ।
तपाईँले के खानिदिनुहुन्छ अरे मलाई मोटाउन भनेर नि थियो।
दुर्लभ फोटो छ कलेजमा खिचिएको, त्यो फोटो हामी तपाईँलाई देखाउन चाहन्छौँ है। झगडा परेर चाहिँ भन्दा मनै नपर्ने क्या, दुईजना एकअर्कालाई मनै नपरेर चाहिँ
साँच्चै मन पर्दैन। हाम्रो रेडियोमा लाइभ प्रपोज भएको कसैलाई थाहा छैन र मन पऱ्यो नि।
मैले प्रपोज गरेको थिएँ रेडियोमा। सबैजनालाई नमस्कार।
मैले हाम्रो युट्युबको कम्युनिटीमा एउटा फोटो सेयर गरेको थिएँ, त्यसमा चाहिँ हजुरको यदि कोही केही क्वेसन छ भने हामीलाई सोध्नुहोस्, हामी त्यो क्वेसनको एन्सर दिँदै भिडियो बनाउँछौँ भनेको थिएँ। त्यहाँ चाहिँ म्याक्सिमम् क्वेसन चाहिँ हाम्रो भेट कसरी भयो र हाम्रो म्यारिज लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो भनेर आएको थियो।
ए अँ, हाम्रो भेट कसरी भयो? तिमी उताबाट आऊ त।
त्यस्तो वाला होइन,
त्यही त, साथीहरूले क्वेसन गर्नुभएको रहेछ। अब हाम्रो सम्बन्ध कसरी सुरुवात भयो, हाम्रो भेट कसरी भयो, कसरी चाहिँ तपाईँहरूले बिहे गर्नुभयो लगायतका कुराहरू छन्। अब बिहे भएको दिनलाई चाहिँ अलि अर्को भिडियोमा सम्झौँला। अहिले चाहिँ भेट भएको कुरा नै हामी यो भिडियोमा जोड्छौँ। हजुरहरूलाई चाहिँ कस्तो कस्तो भिडियो हेर्न मन छ यो च्यानलबाट चाहिँ भन्न नभुल्नु होला।
प्लिज कमेन्ट गरिदिनुहोस्।
अनि सब्सक्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने। यो भाउजूको च्यानल हो। म चाहिँ एउटा चाहिँ सपोर्टर हुँ र चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, दाइकै च्यानल सम्झेर भाउजूको च्यानललाई पनि माया गरिदिनु होला।
अतिथि कलाकार
अनि कस्तो भिडियो हेर्न चाहनुहुन्छ पुरा भिडियो हेरेर साथ दिनु होला। अब कसरी भेट भयो भन्ने कुरामा चाहिँ हाम्रो भेट चाहिँ कहिले भयो, कुन कति सालमा?
67।
67 साल मङ्सिरबाट 3 महिना घटौँ। हाम्रो खासमा भेटेको 3 महिनामा बिहे भएको हो होइन। बिहेको प्रसङ्ग हामी अर्को भिडियोमा भन्छौँ। खासमा बिहे त धेरैले सम्झिन चाहन्नन् पुरुषहरूले होइन, तर म चाहिँ सम्झिन्छु अर्को भिडियोमा। अनि हाम्रो चाहिँ 67 साल कति असार हो, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, साउनतिर होला, साउनतिर भेट भएको थियो।
असार साउनतिर त्यस्तै हो।
अनि अपुको साइडको कुरा भन ल, मलाई कसरी चिन्थ्यौ तिमी भनेर।
होइन, यस्तो भएको थियो क्या, हामी चाहिँ सेम कलेज पढ्न भनेर गएको रहेछौँ, हामीलाई के थाहा होइन। अनि एउटा केटा त्यो पर कुनामा बसेर फोन गरिरहेको थियो क्या, अनि कस्तो एटिट्युड, अम्मा ओ my God, कस्तो एटिट्युड, क्या घमण्डी यो मान्छे भन्ने जस्तो लाग्यो होइन। अनि उहाँको फेस चाहिँ सबिन श्रेष्ठसँग मिल्ने, अनि सबिन श्रेष्ठको म त खतरा फ्यान है, अनि ए म यस्तो खतरा फ्यान थिएँ सबिन श्रेष्ठको, त्यही सबिन श्रेष्ठको भाइ भएर यसको यत्रो एटिट्युड भन्ने जस्तो लाग्यो है। अनि त्यस पछाडि मैले मनमा नै मन पराउनु छोडिसकेको थिएँ।
मेरो अनुहार सबिन श्रेष्ठसँग मिल्छ त, ल कमेन्ट गरिदिनु।
त्यतिखेर मिल्थ्यो तब दुब्लो हुँदा, अहिले मोटाएर नमिलेको। अनि त्यस पछाडि
सबिन दाई चाहिँ कहाँ दुब्लो छ नि त, मोटै छ नि त।
त्यतिखेर दुब्लो हुनुहुन्थेन उहाँ पनि, आजभन्दा कति वर्ष अगाडिको कुरा गर्दैछौँ हामी, फ्ल्यासब्याक
68, 59, 70, 71, 72, अहिले कति साल हो?
78 होला
ए भने 8, 9, 10, 11 कति वर्ष हो?
त्यस्तै भयो। अनि त्यस पछाडि अनि मलाई चाहिँ अलि यो मान्छे लास्ट घमण्डी छ जस्तो लागेको थियो होइन। अनि पछि हामी एउटै क्लासमा रहेछौँ, आउनुभयो बस्नुभयो गफसफ गर्नुभयो, जिस्काइरहनुहुन्थ्यो, म चाहिँ बोल्दिनँ थिएँ, यो घमण्डीसँग बोल्दिनँ भनेर बोले।
अब तिम्रो कथा यहीँ रोक होइन। म चाहिँ के भन्छु भन्दाखेरि म चाहिँ खासमा अस्कल क्याम्पस पढेको हो। अस्कल क्याम्पस 63 सालमा जोइन गरेको, मेरो 62 सालको एसएलसी हो। 63मा रिजल्ट आइसकेपछि मैले अस्कल क्याम्पस पढेको। अस्कलमा चाहिँ मेरो साइन्स मेरो रोजाइको विषय थिएन, त्यसकारण मलाई फर्स्ट इयरमै ब्याक लागेको साइन्समा। पिसिएल फर्स्ट इयरमा म चाहिँ बायोलोजी सब्जेक्ट लिएको थिएँ। मलाई चाहिँ साइन्स भन्ने बित्तिकै अहिले पनि दिमागमा कहिलेकाहीँ सपना देख्छु अहिले पनि त्यो साइन्सहरू नआएको, अनि त्यसपछि हुन्छ नि एक्जाममा पनि ढिलो पुगेको, अनि त्यो हुन्छ नि अनेक त्यो तनावपूर्ण सपनाहरू अहिले पनि देख्छु। मलाई त्यति धेरै चाहिँ त्यो साइन्सले अहिलेसम्म पिरोलिरहेछ। भनेपछि मेरो त्यो रोजाइकै विषय थिएन, घरबाट चाहिँ डक्टर बन्न पठाउनु भएको थियो, त्यस कारण म साइन्स पढिरहेको थिएँ। अनि म चाहिँ ब्याक लागेपछि चाहिँ मेरो त्यहाँ ग्याप भयो 2-3 वर्ष। म मिडियातिर लागेँ, म रेडियोमा प्रोग्राम चलाउन थालेँ। अनि रेडियोमा प्रोग्राम चलाउन थालिरहँदाखेरि चाहिँ मैले कलेज जोइन गरेको त्यो सेकेन्ड कलेज चाहिँ अपुको पनि कलेज रहेछ। म इलाहाबाद मास कम्युनिकेसनमा पढ्न थालेँ, त्यसपछि अपु पनि त्यहाँ पढिरहेको रहेछ, त्यहाँ भेट भएको हो। किन भन्दाखेरि अपु मभन्दा 5 वर्ष कान्छो हो, उमेरले चाहिँ मभन्दा 5 वर्ष कान्छो हो। तिमीलाई कमेन्ट धेरै आइरहेछ मोटाको, यस विषयमा तिमी के भन्न चाहन्छौ?
म एउटा क्वेसन थियो, तपाईँले के खानिदिनुहुन्छ अरे मलाई मोटाउन भनेर नि थियो।
होइन, अब यस्तो छ, खासमा चाहिँ मैले अपुलाई चाहिँ घट अपु घट दुब्लौ तिमी भन्दा भन्दा चाहिँ थाकेर अब म नै मोटाउन लागेर अपु जत्रो हुने, बरु उसलाई मिल्नु त पऱ्यो नि भन्ने हिसाबले त्यो चाहिँ सोच्दैछु। यस विषयमा तपाईँको धारणा के छ कमेन्ट गरिदिनु होला। ओके, त्यहाँनिर कुरो है। अनि त्यसपछि म चाहिँ कलेज पढ्न गएको थिएँ। हाम्रो एउटा दुर्लभ फोटो छ कलेजमा खिचिएको, त्यो फोटो हामी तपाईँलाई देखाउन चाहन्छौँ है। हेर्नु होला स्क्रिनमा, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। यो फोटो कहिले खिच्या, कसले खिच्या हो यो फोटो?
यो फोटो हामी क्लासमा थियौँ अनि क्लास पुरै खाली थियो अनि मसँग चाहिँ सामसुङको फोन थियो अनि हाम्रो साथी रविन्द्र थपलियाले चाहिँ हाम्रो त्यो फोटो खिचिदिएको हो। हामीसँग एउटै मात्रै फोटो छ बिहेभन्दा अगाडिको।
अनि म एकदमै दुब्लो न दुब्लो छु यो फोटोमा।
त्यतिखेर पनि म चाहिँ मोटै छु है फेरि,
त्यतिखेर पनि अपु ठिक्क त्यति धेरै मोटो पनि छ अहिले त, मभन्दा मोटै छ तर अहिले जस्तो छैन क्या।
तपाईँभन्दा त म त्यतिखेर पनि मोटै थिएँ नि त।
त्यति बेला चाहिँ ठिकै थियो,
त्यतिखेर अब सानो एजमा होइन 56 केजी पनि धेरै मोटो जस्तो लाग्थ्यो।
56 केजी थियो नि।
अब अहिले त दुईवटा 56 जोड्दा पनि
अहिले केजी नभन, म बेहोस हुन सक्छु।
तेरो वेट आउँदैन अरे क्या।
अनि यो फोटो मात्रै हामीसँग कलेज लाइफको एउटा सम्झना स्वरूप भएको। अनि यसलाई चाहिँ हामीले चाहिँ फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया प्रेममा भनेर चाहिँ सँगालेर राखेका छौँ। अनि अपुको साइडबाट त्यो रहेछ खासमा, तर अपु मेरो अलरेडी लिसनर रहेछ, यो कुरा भन ल।
होइन यस्तो थियो, एसएससी दिइसकेपछि अब घरमा मेरो मम्मी ड्याडीले भन्यो भने मारिहाल्नुहुन्छ, टिभीमा चाबी लाएर हिँड्नुहुन्थ्यो। एउटा रेडियो थियो, त्यही सुन्नुपर्ने केही नै है। अनि त्यो रेडियो सुन्दा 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 अनि रेडियो अडियो चाहिँ एकदम रमाइलो रेडियो नि त। अनि त्यो रेडियो अडियो सुनिराख्थेँ सुनिराख्थेँ होइन। अनि त्यहाँ चाहिँ एउटा मान्छेको आवाज 24 घन्टा बज्थ्यो कि, एउटै मात्रै आवाज बज्थ्यो प्रायः जस्तो होइन। अनि त्यो आवाजको चाहिँ म खतरा फ्यान भइसकेको थिएँ। मलाई कस्तो लाग्थ्यो भने यो मान्छे कहाँ होला, कस्तो होला, अझ अर्को थोक पनि लाग्थ्यो, त्यो चाहिँ नभनौँ है, मैले तपाईँलाई भने
अनि उसले भनेको चाहिँ यो आरजे भिजेहरू चाहिँ टोइलेट जान्छन् कि जाँदैनन् होला, खान्छन् कि खाँदैनन् होला।
खाना खान्छन् कि खाँदैनन् अनि मलाई त्यस्तो लाग्थ्यो होइन। अनि म चाहिँ खत्रै फ्यान थिएँ। अनि हाम्रो चाहिँ सानो सानो झगडा पनि भयो कलेजमा। अनि त्यस पछाडि
पहिला चाहिँ हाम्रो चाहिँ फिल्मी शैलीले भनौँ न, झगडा परेर चाहिँ भन्दा मनै नपर्ने क्या, दुईजना एकअर्कालाई मनै नपरेर चाहिँ के हुन्छ नि अगाडि कुरा बढेको हो।
साँच्चै मन पर्दैन। अनि त्यस पछाडि
त्यो मनै नपरेर भए नै ठिक हुन्थ्यो होला।
मन नपर्दा
होइन, जोक गरेर पाइयो नि त, यो भिडियो रमाइलो बनाउनु पऱ्यो नि, भिडियो रमाइलो बनाउनु परेन अपु।
you can फिर्ता मिलेको त्यही त, तपाईँ मसँग डराउनुहुन्छ होला नि त, देखाउनु पर्यो नि।
अनि त्यो हो, अपु चाहिँ मेरो अनि भोइसको धेरै फ्यान रहेछ। अनि मैले चाहिँ गरेको हुन्छ। म फोन इन प्रोग्रामहरू बढी चलाउँथेँ। अनि कहाँबाट को बोल्नुभयो, अनि अपुले फोन पनि गर्थ्यो है मेरो।
एकचोटि गरेँ त्यो तपाईँ नै हो कि होइन भनेर चेक गर्न गरे हो नि त्यो फोन पनि मैले।
ए एक फेर अपुले मेरो प्रोग्राममा फोन पनि गरेको थियो। अनि तर
अनि हाम्रो कमेन्ट आएको थियो कि प्रपोज कसरी भएको भनेर, हाम्रो रेडियोमा लाइभ प्रपोज भएको, कसैलाई थाहा छैन त, भन्नु पऱ्यो नि।
मैले प्रपोज गरेको थिएँ तिमीलाई रेडियोमा जेठ पाएको थिएँ,
तपाईँले पनि गर्नुभयो, मैले पनि गरेँ, त्यस्तै भएको हो क्या त्यो।
के के भएर त्यस्तो भएको थियो, मैले त बिर्सेँ यार।
मलाई त कन्भर्सेसन सबै यादै छ। यस्तो भएको थियो, तपाईँले भन्नुभयो म त होइन, तपाईँले के भन्नु, स्कुलमा हाम्रो कलेजमा झगडा पऱ्यो क्या, तिमी के पढ्न आएको भन्नु, मास कम्युनिकेसन भन्यो भने किन पढ्नु यो, उहाँ चाहिँ अलरेडी फ्रस्ट्रेट भइसक्नु भएको रहेछ क्या, पैसा कम यताउता होइन, यस्तोबाट किन पढ्नु पऱ्यो, यो कामै छैन यस्तो यस्तो भन्नुभयो भने तपाईँलाई पढ्न मन छैन तपाईँ नपढ्नु नि, तपाईँलाई के मतलब, म जेसुकै गरौँ भने होइन। अनि खासमा म चाहिँ शिशिर भण्डारी हो, म चाहिँ रेडियोमा प्रोग्राम चलाउँछु भन्नुभयो। अनि म चाहिँ होइन कहाँ चलाउँछ यस्तो मान्छेले भने जस्तो भएर पत्याइनँ मैले होइन। अनि हो हो अहिले पनि रेडियो खोल मेरो आवाज बजिरहेछ भन्नुभयो होइन। अनि म चाहिँ त्यो रेडियो सुनिरहन्थेँ, त्यो मान्छे शिशिर भण्डारीको चाहिँ म फ्यान थिएँ क्या, तर यो मान्छे शिशिर भण्डारी मलाई विश्वासै लागेन। अन्त पछाडि ल नपत्याएको भए आज दिउँसो 12 बजे मेरो प्रोग्राम आउँछ, त्यसमा कल गर्नु अनि मैले फोन उठाउँछु भन्नुभयो। अनि म घर गएर रेडियोमा फोन गरेँ, अनि फोन उठाउनु भयो। अनि फोनमा चाहिँ रेडियोमा चाहिँ के हुँदो रहेछ, आधी फोनमा कुरा भइसकेपछि अनि पछि कुरा हुँदो रहेछ, मलाई त्यो पनि थाहा थिएन। अनि
होइन, बाहिर टेक्निसियनले कुरा गर्नुहुन्छ नि, त्यसपछि चाहिँ
त्यस पछाडि अनि फोन ऊ लाग्यो, अनि त्यस पछाडि कहाँबाट को बोल्नुभयो भन्नुभयो नि तपाईँले।
त्यति बेला चाहिँ
अनि मैले म कोटसरबाट, तपाईँको फेभरेट नाम ऋतु नि त, अनि मैले म ऋतु भने ऋतु नै भन्छौ भन्नुभयो, अनि अँ भन्छु भने होइन। अनि त्यस पछाडि कुरा भयो, अनि हेलो, अनि फेरि अनि रेडियोवाला फोन उठ्यो, अनि कहाँबाट को बोल्नुभयो भने म कोटसरबाट ऋतु गौतम बोल्या भने होइन। अनि कोटसर कहाँ बस्नुहुन्छ भन्नुभयो, महादेव थानको तलतिर भने होइन। अनि महादेव थानमा चाहिँ किन बस्नुभयो, महादेव जस्तो श्रीमान पाइयोस् भनेर हो भन्नुभयो। अनि हो हो भने म पनि महादेव जस्तै छु नि त, अहिले भइगयो नि त, तपाईँ नै आउनु मेरो जीवनमा भनिदिएँ मैले।
म
हाम्रो त त्यस्तो पो भएको, हाम्रो अफिसियल्ली प्रपोज भएको छैन, त्यही हो।
अघि
ए त्यस्तो पो थियो, मैले चाहिँ साँच्चै बिर्सिसकेको थिएँ, तर अलिअलि याद चाहिँ आयो।
फ्ल्यासब्याक आयो तपाईँलाई?
होइन, बाहिर टेक्निसियन दाई हुनुहुन्थ्यो, उहाँले उठाउने फोन पनि मैले नै उठाएको थिएँ, अनि भित्र गएर उठाउने फोन पनि मैले नै, प्रोग्राममा उठाउने फोन पनि मैले उठाएको थिएँ।
गीत बजिरहेको थियो त्यो टाइममा रेडियोमा।
प्रपोज भने यस्तो यस्तो, अब चाहिँ पहिला पहिला झगडा गऱ्यो, पछि चाहिँ मन पर्न थाल्यो, अनि त्यस्तै भयो होला भनिहालेँ मैले। हाम्रो चाहिँ भेटेको 3-4 महिनामा नै बिहे भएको हो। अब के भयो कसो भयो एकदमै त्यो हुन्छ नि, चट्याङ पर्दा थाहा तपाईँलाई कस्तो हुन्छ, भुइँ चलाउँदा कस्तो हुन्छ, अब त्यस्तै भयो होइन।
दर्दनाक।
अनि हाम्रो अरू रमाइलो कुरा केही छ? अनि
हाम्रो झगडा कतिको पर्छ र के विषयमा पर्छ भन्ने पनि क्वेसन थियो।
होइन, हामी त्यही फेजमा, बिहे पछिको फेजको अर्को भिडियोमा कुरा गरौँला, तर त्यही फेजमा पनि झगडा पर्थ्यो भने थाहा भइसक्यो भनेपछि हुन्छ नि, हाम्रो भेट लगभग लगभग वाद विवाद प्रतियोगितामै भएको थियो भनौँ न। त्यसपछि अब कति झगडा पऱ्यो होला भनेर हजुरहरूले चाहिँ अड्कल काट्न सक्नुहुन्छ।
गेस गर्न सक्नुहुन्छ।
तर अपुको फेभरेट चाहिँ त्यति बेला पानीपुरी थियो, अनि मलाई पानीपुरीहरू खुवाइरहन्थ्यो अपुले। अनि यस्तो पिरो पानीपुरी खुवाउँथ्यो कि जहिले नै हुन्छ नि कलेजबाट निस्केपछि पानीपुरी खुवाउँथ्यो, अनि दिनभरि मलाई चाहिँ यो भित्र पोले जस्तो भइरहन्थ्यो क्या एकदमै।
रेडियोमा पनि भन्नुहुन्थ्यो मलाई मेरो साथीले पानीपुरी खुवाएर कस्तो गाह्रो भइरहेछ।
अनि भित्र त्यो हप त्यो सुरु सुरु पिरियडमा, अहिले चाहिँ म पचाउन सक्छु, तर त्यो चाहिँ एकदमै पिरो पानीपुरी खुवाउँथ्यो, नखुवाउँ पनि भएन होइन, केटी पट्टिरहेको छ, अब त्यस्तो पानीपुरी खानुपर्ने मैले होइन। अनि त्यसपछि खाँदा खाँदा त्यो दिनभरि नै पोलेको जस्तो भित्र त्यो आत्मा पोलेको जस्तो हुन्थ्यो होइन। भोलि बिहान फेरि त्यही नै खानु छ होइन, त्यो नाइ पनि भन्नु नसकिने त्यस्तो अवस्था थियो क्या यो चाहिँ। अनि त्यो अनि अर्को कुरा, त्यो मैले रेडियोमा चाहिँ मैले रेडियो अडियो 106.3 अहिले पनि एफएम छ, म सबैलाई सम्झिन चाहन्छु त्यो एफएममा चाहिँ विशेष त दिपेन्द्र खानिया सरलाई।
त्यो हाम्रो झगडा गरेर बनाउँछ।
अनि त्यो एफएममा प्रोग्राम चलाउँदा चाहिँ अपुले मलाई अहिले पनि याद गराइरहन्छ, तपाईँ चाहिँ बढी आहा गर्नुहुन्थ्यो भनेर होइन। त्यो खासमा चाहिँ फोन आउँथ्यो, अनि त्यसपछि कहाँबाट को बोल्नुभयो भनेपछि म अप्सरा ऋतु भन्नु, अनि ऋतुजी के छ खबर गर्ने। अनि यो खालको बानी चाहिँ हाम्रो फुच्चेहरूलाई पनि दुइटैलाई छ, आहा आहा गरिरहन्छन् उनीहरू। अनि त्यही भएर मलाई सम्झाइरहन्छ अपुले, तपाईँ पनि एफएममा आहा आहा गरेर तपाईँले यस्तो भएको भन्नुहुन्छ होइन। अनि प्रिन्स जेठो छोरो अलिक बढी गर्छ, केही भनौँ भने आहा।
अह अह अह, उसले अह भनेको छैन, अनि हो भने हो कि हुँदैन भने हो थाहा छैन। अनि केही सोध्यो भने अह अह गरिरहेको हुन्छ। अनुरोध पनि सेम गर्छ। अनुरोधको के थियो अरे बिर्सेँ मैले त अनुरोधको डाइलग।
यस्तो छ कुरो होइन, यो चाहिँ यहाँसम्म आइपुगेको छ कथा कहानी। र चाहिँ हजुरहरूले चाहिँ सबैले सब्सक्राइब गरिराख्नु होला च्यानलमा अर्को भिडियो हेर्नका लागि। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, कस्तो भिडियो हेर्न चाहनुहुन्छ, के विषयमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। केही रह्यो बाँकी हजुर? Thank you सब।
होइन, हाम्रो त्यो झगडा के विषयमा पर्छ भन्ने चाहिँ भनिदिउँ न।
झगडा त विषय नै छैन, के के केमा पर्छ पर्छ नि यार।
पर्छ नि प्रायः जस्तो त हाम्रो फुच्चे।
हामी झगडा गर्ने विषयमा अर्को भिडियो बनाउँछौँ, हजुरहरूले चाहिँ अर्को भिडियोको माग गर्नु होला। हस्, बिदा भएको छु, नमस्ते।
नमस्ते, बाई बाई।